त्यो मेयर बालेन शाहलाई के भएको आजभोलि अचम्म छ। न बाहिर निस्किन्छन्, बाहिर निस्किने त निस्किने किन परेर जस्तो यत्रो शहीदहरूको श्रद्धाञ्जलीमा पनि गएनन्। जुन शहीदले जितेर उनलाई अहिले सत्ता दिइरहेका छन्, उनको सपना पुरा गरिदिरहेका छन्, अनि कमसेकम हस्पिटलमा गएर भेट्नु पनि पर्ने हो, हस्पिटलमा पनि जाँदैनन्। हेर्नुहोस् है त, भित्रबाट सरकार चलाइरहेका छन्, कसैले पनि मन पराइरहेका छैनन् अहिले। अब अर्को कुरा, हर्क साम्पाङ पनि स्टेक होल्डर हुन्। जति बालेन शाहलाई मन पराउँछन् मान्छेले, त्यति हर्क साम्पाङलाई पनि मन पराउँछन्। काठमाडौँ आएर एकचोटि पनि भेटेनन्, एकचोटि पनि भेट्नै खोजेनन् उनलाई, हर्क साम्पाङलाई। अनि हर्क साम्पाङ रिसाएर गए। उनलाई कमसेकम यो सरकारमा उनलाई पनि सामेल गराइदिएको भए धेरै राम्रो हुन सक्थ्यो, तर त्यसले गरेनन्। अनि गर्दा गरे आफ्नै मान्छे हालेका छन्, कस्ता मान्छे हुन् के हुन्। अनि यो बालेन शाहले जितेको पनि त होइन, जितेको त जेन्जीले हो। जेन्जीको मागतिर पनि ध्यान दिनुपर्ने होला। अब यत्रो सरकार चलाउँदैछन् भन्ने पनि होला होइन, त्यो पनि मलाई लाग्छ। तर केही न केही त्यो सोचेको होला जस्तो लाग्छ है। तर तपाईँको पछिल्लो समय हेर्नुहोस्, यो त केही पनि सोचे जस्तै छैन। अनि अर्को कुरा, भित्रबाट के कोही पनि मान्छे खुसी छैनन् अहिले बालेन शाहलाई देखेर, कोही पनि छैनन्, बोल्न मात्रै नसकेका। मैले भनिदिएँ, मैले यो मेन्सन गर्नु होला बालेन शाहलाई, यो हेर्छन् पनि होला सोसियल मिडिया। बालेन शाहजी, यसरी हुँदैन, यसरी चल्दैन। तपाईँको यो खालको घमण्ड हो कि अथवा चाहिँ नि तपाईँको अब के हो, गर्न खोज्नु भएको हो कि होइन, मान्छेले हेरिरहेछन्।